Digital, enjoy with us.
साक्षी राखी आऊ मिठो बाचा, दुईटा मुटु एउटै पारी, सँगै बाँचौँ सँगै मरौँ,
यो कर्णप्रिय गीत हो सन् 1989मा निर्माण भएको निर्देशक प्रकाश थापा निर्देशित चलचित्र सन्तानको।
सँगै बाँचौँ सँगै मरौँ।
अभिनेता भुवन केसी, क्रिस्टी मैनाली लगायत कलाकारहरूको मुख्य भूमिका रहेको यसै चलचित्रबाट अभिनेता अर्जुन जङसाई, नेपाली चलचित्रकी अभिनयकी रानी गौरी मल्ल, नेपाली चलचित्रकी सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धरले नेपाली रजतपटमा डेब्यू गरेका थिए।
समाजले हामीलाई बनाएको होइन, हामीले समाजलाई बनाएको। आज मैले कपाल नकाट्दा तिमीहरू मलाई समाजको डर देखाउँछौ? कहाँ गएको थियो तिमीहरूको त्यो समाज जुन दिन मेरो बाउले आत्महत्या गर्नु पर्यो?
नेपोलियनले जस्तै असम्भव भन्ने शब्दलाई मनबाट निकालेर फ्याँकिदेऊ। एभ्रिथिङ is possible, खालि इच्छा मात्रै हुनुपर्छ।
ओम प्रोडक्सन र साई नेपाल चलचित्र निगमको निर्माणमा निर्मित यस चलचित्रमा समावेश गीत इसाराले नबुझ्ने तिमलाई म के भनौँ, सोझो हो कि बुतु म के गरी चिनौ आज पनि उत्तिकै कर्णप्रिय रहेको छ।
इसारा नै नबुझ्ने, इसारा नै नबुझ्ने तिमीलाई म के भन्नु, सोझो हो कि बुद्धु म के गरी चिनु। इसारा नै नबुझ्ने तिमीलाई म के भन्नु, सोझो हो कि बुद्धु म के गरी चिनु। इसारा नै नबुझ्ने।
त्यसैगरी चलचित्रको अर्को गीत हो पिरतीको किताबमा नौलो पाना थप्दै, कसले रोक्छ कसले छेक्छ, हामी माया गर्छौँ हामी माया गर्छौँ। यी गीत सङ्गीत आज पनि दर्शक श्रोतामाझ उत्तिकै कर्णप्रिय र लोकप्रिय बन्न सफल भइरहेको छ।
पिरतीको किताबमा
नौलो पाना थप्छौ,
कसले रोक्छ कसले छेक्छ,
हामी माया गर्छौ,
गर्छौँ गर्छौँ हामी माया गर्छौँ, गर्छौँ गर्छौँ हामी माया गर्छौँ।
पिरतीको किताबमा नौलो पाना थप्छौ,
कसले रोक्छ कसले छेक्छ हामी माया गर्छौँ, गर्छौँ गर्छौँ हामी माया गर्छौँ, गर्छौँ गर्छौँ हामी माया गर्छौँ।
सङ्गीतकार मनोहरी सिंहको सङ्गीतमा तयार भएको यसबाहेकका गीत गर्भको पीडा जन्मको मर्म मुटुमै खोपेर, बचाइराख्यौ आमाको न्यानो मायाले छोपेर जस्तो मर्मस्पर्शी गीत आज पनि उत्तिकै कर्णप्रिय रहेको छ।
गर्भको पीडा जन्मको मर्म मुटुमै खोपेर बचाइराख्यौ आमाको न्यानो मायाले छोपेर। गर्भको पीडा जन्मको मर्म मुटुमै खोपेर बचाइराख्यौ आमाको न्यानो मायाले छोपेर। गर्भको पीडा।
साथै चलचित्र सन्तानमा समावेश एक भोजपुरी गीत पनि उत्तिकै उत्कृष्ट रहेको छ।
कहवा से अहिले राम लक्ष्मण, कहवा से अहिले राधा हमार, झुमरिया झूले भटनिया गग से कंगवा नाचे खेत हमार। कहवा से अहिले राम लक्ष्मण, कहवा से अहिले राधा हमार, झुमरिया झूले भटनिया गग से कंगवा नाचे खेत हमार।
त्यस समय चलचित्र सन्तानका यी गीत सङ्गीतले राम्रै चर्चा बटुल्न सफल भएको थियो भने दर्शक श्रोताहरूले आज पनि यी गीत सङ्गीतलाई उत्तिकै रुचाइरहेका छन्।
छ भने माया छपक लगाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ। छ भने माया छप फैलाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ।
बोलु भने किन हो किन, किन हो किन, सानो मेरो मायामै भन्न सक्दिन, बाटो छ भिरालो। सानो यो मायाको मुखै छ हँसिलो, यही लाग्छ पिरालो।
इन्द्र कमल फुल कहिले फुलेको, फुल कहिले फुलेको, सानो यो मायाले क्या मिठो बोलेको, बाटो छ भिरालो। सानो छ कि कतै मन अन्तै डुलेको, यही लाग्छ पिरालो।
चलचित्र सन्तानमा समावेश गीत सङ्गीत बाहेक चलचित्रमा समावेश आफ्नै मौलिकपन झल्कने द्वन्द्व, एउटा छोराले बाबुआमाप्रति गर्ने कर्तव्य र अर्को छोराले आफ्नो बाबुआमाको सपनामाथि गरेको खेलवाडलाई पनि मर्मस्पर्शी ढङ्गले प्रस्तुत गरिएको छ।
जिन्दगीभर मैले यही त भुल गरे। सधैँ यही सम्झन्थे कि आफ्नो कोखबाट जन्मेको मात्र सन्तान हुन्छ। त्यसैले तँप्रति मैले कहिले राम्रो व्यवहार गरिनँ। मर्ने बेलामा तेरो बाले भन्नुहुन्थ्यो, लक्ष्मी दुध फाट्न धेरै बेर लाग्दैन। साँच्चै हो रहेछ।
यो सबै समय, परिस्थिति र वातावरणको कुरो हो आमा।
अभिनेता भुवन केसी र अभिनेत्री करिश्मा मानन्धरको माया प्रेम र अभिनेत्री गौरी मल्ल र अभिनेता अर्जुनजङ साईको माया र मायाभित्र लुकेको कर्तव्यका दृश्य हेर्दा आज पनि उत्तिकै रमाइला र रोचक लाग्दछ।
कसैको मन दुखोस् नदुखोस् तिमीलाई के फरक पर्छ? तिमीलाई त झन् खुसी लाग्नुपर्ने। जाऊ न, गएर आतिशबाजी जलाऊ।
ओहो हो, धेरै रिसाउनु स्वास्थ्यको लागि हानिकारक हुन्छ।
हेर कमल, मलाई नजिस्काऊ। म
अरे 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 अरे, म तिमीलाई जिस्काउन आएको हुँ र? म त तिमीलाई सम्झाउन पो आएको।
तिमी को हो मलाई सम्झाउने? तिम्रो र मेरो सम्बन्ध नै के छ?
छी छी रेणु, तिमी जस्ती बुद्धिमान मानिसले पनि यति सानो कुरामा।
ए सानो कुरा? तिम्रो लागि पो मानिसको जिन्दगी किरा फट्याङ्ग्रा सरी हो। तर कमल, उनीहरूको पनि आफ्नै ढङ्गको जिन्दगी हुन्छ।
गाउँघरमा हुने साहु महाजनको अन्याय अत्याचारबाट पीडित सोझा साझा गाउँलेहरूको मार्मिक कथालाई उत्कृष्ट तरिकाले चलचित्र सन्तानमा प्रस्तुत गरिएको छ।
यो आजको कुरो होइन, सालौं सालदेखि यही चलिआइरहेछ। यहाँ पालो कसको केही मतलबै छैन, किनकि यहाँ जसको शक्ति उसको भक्ति छ।
किन
माथि मुहानबाटै पानी कुन चाहिँ महाजनले आफ्नो खेतमा लग्यो होला।
त्यसो भनेर त हुँदैन। हिँड, माथि मुहानमा जाऊ।
ए हरिया, उता हेर।
काल आएपछि स्याल पनि सहरतिर पस्छ। पख, म आउँछु। ए दुखिया, यो पानी कसलाई सोधेर काटिस्?
सवाल यो होइन हरिया, सवाल यो हो कि यो पानी कसलाई सोधेर काटियो?
वाह वाह, जसले यत्रो खर्च गरेर नहर बनायो।
उसको खेतमा पानी लैजाने तिमीलाई सोध्नु पर्ने?
नहर श्री 5 को सरकारले बनाएको, कुनै व्यक्तिले होइन। त्यसमाथि पानीको पालो आज हाम्रो हो,
पानीमा बसेर भुइँसँग दुश्मनी राम्रो हुन्न। थाहा छ यो पानी कसको खेतमा लगेको?
ठाकुर साहबको। तर हरिया, जुन दिन जसको पालो हो पानी त्यसैले लैजान्छ। दुखिया, पानी काट।
त्यस्तै अन्याय र अत्याचार विरुद्ध लड्दा लड्दै आफ्नै घरबाट बेहोर्नु परेको अपमानलाई पनि यस चलचित्रमा निकै मार्मिक र सुन्दर तरिकाले प्रस्तुत गरिएको छ।
यस्तो कुरामा मानिसको आँखा तब खुल्छ जब आफूमाथि आइपर्छ।
ठाकुरले निकालिदिए भने भोलिदेखि घरमा चुलो बल्दैन। ल त आफै भन, म के गर्नु? तेरी आमालाई लिएर सडक सडकमा भिख माग्न थालु?
यो तपाईँ बोलेको होइन बा, तपाईँको कमजोरी बोल्यो। यही कमजोरीको फाइदा त ठाकुरले उठाउँदैछ। त्यसले नोकरीबाट निकाल्यो भन्दैमा भिख मागेर खानुपर्छ भन्ने केही जरुरी छैन।
तँलाई पो केही छैन, तिग्रा ल्याएका छन्, जे गरे भए पनि खान्छन्। अब त यसै सौतिने उसै सौतिने, कान खोलेर सुन, अब यो बुढो हाड घोटेर तँलाई पालेर राख्न सक्दिनँ।
त्यस्तै हास्य साम्राज्ञी वसुन्धरा भुसाल र वरिष्ठ हास्य कलाकार गोपालराज मैनालीको मनमोहक हास्य दृश्य र संवाद आज पनि उत्तिकै रोचक र रमाइलो लाग्दछ।
तिम्रो नाम के पर्यो?
झिम्की।
झिम्की? वाह, क्या राम्रो नाम।
लाज नभएको नकचरो, अर्काको हात समात्ने।
वाह, आँखा पनि आफै मार्ने, थप्पड पनि आफै मार्ने। चतुरे, तेरो भाग्यमा के लेखा छ यो?
त्यसैगरी चलचित्र सन्तानमा आफ्नो खोक्रो आडम्बरीलाई लुकाउन आफूलाई नै जन्म दिने आमाप्रति एक छोराले गरेको दुर्व्यवहारको दृश्य र संवादले मन भक्कानिएर आउँछ।
के भयो? आत्महत्या गर्ने विचार छ कि क्या हो? सुन्छु 2 दिनदेखि केही नखाएर लम्पसार पर्नु भएको छ अरे।
खै मैले त केही भनेकी छैन।
मुखले नै भन्नुपर्छ र कामले देखाइहाल्नु भयो नि। घरका नोकर चाकर बाहिरका मान्छेलाई यही भनाउन चाहनुहुन्छ कि छोरो भएर आमाको हेरविचार गरेन?
छिछे गोपाल, के भनेको? ज्वरो आएको थियो, नरुचेर पनि नखाएकी त।
ज्वरो आएको भए अस्पताल छ, घरमा नोकर चाकर छन्, कसैलाई लिएर गयो भए त भइहाल्थ्यो। तपाईँलाई थाहा छ मलाई फुर्सद छैन भनेर। मोहन, ए मोहन।
हजुर।
आमालाई ज्वरो आएको छ अरे, अस्पताल लैजानु।
हस्।
चलचित्रको एक दृश्य जसले जतिसुकै कठोर मन भएको मान्छेलाई पनि आँसु झार्न बाध्य बनाउँछ।
साहेब, 2 दिनदेखि केही खान पाएकी छैन।
आमा, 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 पर्खनुहोस् आमा, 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 नै, आमा।
आमा, आमा, आँखा खोल्नुहोस् आमा, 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 म कमल।
नै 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 नै, मलाई आमा नभन्, मलाई आमा नभन्।
आमा, किन तपाईँ मेरी आमा होइन?
म कसैकी आमा होइन, म आमा बन्न लायकै रहेनछु।
कसले भने तपाईँ मेरी त्यत्तिकै आमा हुनुहुन्छ जतिको मलाई जन्म दिने आमा।
समग्रमा चलचित्र सन्तान हेर्दै गर्दा तपाईँ हामी सबैले आफ्नै घरको कथा, आफ्नै घरको व्यथा भन्नै पर्दा आफ्नै गाउँघर टोल छिमेकमा घटिरहेका र देखिरहेका कथा र दृश्यहरू हेर्न पाउनेछौँ।
एउटै घरका भाइ दुई, एउटा निर्दयी अर्को महान। एउटै घरका भाइ दुई, एउटा निर्दयी अर्को महान। सच्चा सन्तति उही हो आमा, राख्दछ जसले तिम्रो मान, राख्दछ जसले तिम्रो मान। गर्भको पीडा जन्मको मर्म मुटुमा खोपेर बचाइराख्यो आमाको न्यानो मायाले छोपेर। गर्भको